अहिले राजनीतिक परिस्थिति छ, खास गरी भन्नलाई द्वितीय सरकार त संसद फेस गर्न नसक्ने, खास गरी सीमान्तकृत समुदाय, चाहे मधेसी होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे महिला हुन्, उनीहरूको अधिकार दिन प्रतिदिन कटौती भइरहेछ। उनीहरूको प्रतिनिधित्व राज्यको निकायहरूमा कमजोर भइराखेको छ। साथसाथै के हो भने आज यदि गणतन्त्र अथवा यो समावेशिता अथवा संहिताको खतरा छ भने यही गठबन्धनबाट छ। किन
भनेपछि तपाईँले यो गठबन्धनले सरकार अहिले शक्तिशाली छ भनेर सत्तापक्षले भनिरहेको छ होइन, तर तपाईँहरूको मधेसी पार्टीहरूले चाहिँ त्यसलाई के कस्तो किसिमले तपाईँहरूले चाहिँ उ गरिराख्नु भएको छ त, आफ्नो हुन्छ नि समीक्षा कसरी गरिराख्नु भएको छ सरकारको उतामा?
होइन, एउटा कुरा के भने सरकार कसरी शक्तिशाली हो उहाँले भनेर तपाईँले पत्याइदिने? उहाँले भन्नुहुन्छ कि म यदि यहाँको प्रधानमन्त्री भने कि म अमेरिकाको प्रधानमन्त्री, तपाईँ पत्याइदिने? मेरो एउटै कुरा के भने जनताको अधिकार, जनताको विकास निर्माण कुनै बहानामा कुण्ठित गर्न पाइँदैन। अहिले जुन भागबन्डाको राजनीति काङ्ग्रेस एमाले अहिले भर्खर भूमि आयोग बनाएको छ, तपाईँले देख्नुभयो होला भागबन्डा 37-37वटा। कुन दिन उनीहरू भन्छ कि 77 जिल्ला छ, 37-37 जिल्ला बाँटो, के उहाँको अधिकार छ त्यो? एउटा कुरा के सत्ताको नाउँमा जुन सत्ताको विकृत र विसङ्गत ढङ्गले सरकार चलिरहेछ त्यो हामीलाई स्वीकार छैन, कुनै पनि सीमान्तकृत समुदायलाई स्वीकार छैन। किनकि आजको दिनमा जुन राज्यलाई, राज्यको निकायहरूलाई वामपन्थीकरण भइरहेछ। वामपन्थीकरण किन म भन्न खोजिरहेको छु भने तपाईँहरूले पनि अलि राम्रोसँग ध्यान दिनुपर्छ कि कुनै पनि राजनीतिक संयन्त्रलाई सरकारले चिन्दैन, सरकारको संयन्त्रले चिन्दैन। भोलि विशेन्द्र पासवानको या हरिचरण शाहको या अन्य पार्टीले बोलायो भने जान्छ जान्छ। अस्ति तपाईँले प्रधानमन्त्रीकै निवासबाट एउटा काङ्ग्रेस र एमालेको जुन संयन्त्र छ, राजनीतिक संयन्त्र, त्यहाँ मुख्य सचिवदेखि लिएर सचिवदेखि लिएर लाइन लिएर उभिराख्ने, त्यो आफैमा एउटा सबभन्दा लोकतन्त्रको सबभन्दा नकारात्मक पक्ष हो। यो कम्युनिस्ट सिस्टममा हुन्छ कि पार्टी र सरकार एउटै हुन्छ, तर डेमोक्रेटिक सिस्टममा, लोकतान्त्रिक पद्धतिमा, पार्लियामेन्ट्री सिस्टममा सरकार र पार्टी फरक हुन्छ। पार्टीप्रति सरकारी निकाय उत्तरदायित्व हुँदैन, सरकारप्रति उत्तरदायी हुन्छ, पार्टीप्रति हुँदैन। त्यसो भए त जति पार्टी छ सबैले बोलायो भने जान्छ मुख्य सचिव अहिलेको। मेरो तपाईँको मार्फतबाट अहिलेको मुख्य सचिव एकनारायण अर्यालसँग प्रश्न छ तपाईँले होइन, एउटा अस्ति तपाईँले फोटो चाहिन्छ भने म नै दिइदिन्छु, जुन अनि गगन थापाकै अनि सचिवालय त्यहाँ प्रेजेन्ट हुने कि गगन थापाको सचिवालयले सरकारले आफ्नो सचिवालय घोषित गरेको छ, प्रधानमन्त्रीको कार्यालयको सचिवालय हो त्यो प्रताप पौडेलदेखि हेमन्त दाहालदेखि जुन उपस्थिति छ, त यो जुन सरकार जुन तरिकाले आफ्नो निजी स्वार्थ र केही व्यक्तिको स्वार्थ र केही गुटगत स्वार्थको लागि जुन बढिरहेछ र जुन बहुसङ्ख्यक जनतालाई ऋणको भारी बोकाउने, अनि गुटवालाले अनि राज्यको सम्पत्ति नाश गर्ने, राज्यमा भ्रष्टाचार बढाउने, त्यसको विरुद्धमा हामी एकत्रित।
भनेपछि आजको त
किनकि आज आवश्यकता यो छ कि जति कमजोर वर्ग छ राज्यको, जुनसुकै भेगका हुन्, जुनसुकै वर्गका हुन्, जुनसुकै धर्मका हुन्, जुनसुकै कास्टका हुन्, जुनसुकै पार्टीका हुन्, त्यो सचेत हुने बेला भएछ। हामी छलफल गर्छौँ, हामी एउटा लुज एलायन्स बनाएर पनि एउटा अगाडि बढ्छौँ र जरुरत पऱ्यो भने सरकारको विरुद्धमा हामी आन्दोलन गर्छौँ।
छलफल हुनेछ,
किनभने मधेस देशभित्रै पर्छ कि बाहिर हो त्यो मलाई बताउनुहोस्।
कस्तो किसिम देशभित्रै पर्छ
मधेसको मुद्दा पनि देशको मुद्दा हो, यो बुझिदिनु पर्यो। दलितको मुद्दा पनि देशको मुद्दा हो, तपाईँ महिला हुनुहुन्छ, महिलाको मुद्दा पनि देशको मुद्दा हो, व्यक्तिगत मुद्दा होइन नि। त्यस कारणले सीमान्तकृत भन्छ, मार्जिनलाइज भन्छ अङ्ग्रेजीमा, सीमान्तकृत वर्गको मुद्दालाई जुन ओझलमा पार्ने प्रयास भइरहेछ त्यसलाई हामी झकझकाउन खोजिरहेको छौँ कि हामी उनीहरू के बुझाएको छ कि मधेस आन्दोलन खतम हो, मधेस पार्टी टुक्रा टुक्रामा भयो, अब हामी जे पनि गर्दा हुन्छ। किनभने उहाँको मानसिकता आखिर अहिले जुन नेतृत्व गरेको छ 46 सालकै मानसिकता हो नि, 48 सालकै मानसिकता हो नि। 48 सालको मानसिकतालाई त 63को आन्दोलनले तोडेको नि, माओवादी जनयुद्धले पनि तोडेको, मधेस आन्दोलनले तोडेको। देशमा त 48 सालभन्दा पछि त धेरै कुरा भएको हो नि, शान्ति प्रक्रिया पनि भएको, 63 आन्दोलन पनि भएको, माओवादी जनयुद्ध पनि भएको, मधेस आन्दोलन पनि भएको, र यो तमाम आन्दोलनको उपलब्धिलाई उहाँहरू दुईजना समाप्त पार्न खोज्नु भएको छ, त्यो हामीलाई स्वीकार छ। तपाईँ पार्टी नभन्नु न, व्यक्ति हो। यदि होइन, म तपाईँसँग प्रश्न गर्छु, त्यसमा यदि अहिले एमालेको सरकार छ भने अहिले त भीम रावललाई निकालिसक्यो, भीम रावलको नाउँ भन्नु पर्दैन।
होइन, उहाँहरू त पार्टीसँग
सुरेन्द्र पाण्डे कहाँ छ त्यो मलाई बताइदिनुहोस्, गोकुल बास्कोटा कहाँ छ त्यो बताइदिनुहोस्, गोकर्ण विष्ट कहाँ छ त्यो बताइदिनुहोस्। छ उनीहरूको सहभागिता? इभन काङ्ग्रेसमा शेखर कोइरालाको छ सहभागिता, चन्द्र भण्डारीको छ सहभागिता, धनराज गुरुङको छ सहभागिता। ऊ त केवल श्रीमान श्रीमती को एलायन्स हो नि।
कि संयन्त्रमा पनि श्रीमान जाने, श्रीमती मन्त्रीमा जाने, त्यो त यो त घरको त्यो होइन नि, यो त राज्य हो, संविधान सम्मत कुरा हुनुपर्छ नि। आफ्नो हातमा दारू पनेरो भयो भने कुन दिन टुडीखेल पनि आफ्नो नाउँमा लेख्ने, सिंहदरबार पनि आफ्नो नाउँमा लेख्ने। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी लोकतान्त्रिक परिपाटीमा मधेसका हरेक बच्चा बच्चा लोकतान्त्रिक छन्। तर यो कन्ट्रीलाई जुन चाइनाको पाथमा वामपन्थीकरण गर्न खोजिराखेको छ, निजी कसरी हुन्छ?
चाहिँ अब आज होइन उहाँहरूले
राज्य चलाउनेले राज्य एउटा के हुन्छ भने सार्वजनिक जीवनमा बस्ने मान्छेको एक्सन सार्वजनिक हुन्छ, निजी मान्न सक्दैन।
ठिक छ, त्यसैको लागि
कि अब बिस्तारै जाडो पनि घट्दै जान्छ। मकर सङ्क्रान्तिबाट हाम्रो मधेसमा उखान छ कि तिल बराबर दिन पनि बढ्दै जान्छ र जाडो पनि घट्दै जान्छ। आज जाडोको अन्तिम दिन मानिन्छ माघ, र त्यसबाट बिस्तारै अनि गर्मी सुरु हुन्छ। मलाई के लाग्छ भने कि जाडो सक्ने बित्तिकै यो देशमा आन्दोलनको आवश्यकता छ, आन्दोलन हुन्छ। जुन षड्यन्त्र छ र खास गरी यहाँको कर्मचारी तन्त्रलाई जुन तरिकाले दुरुपयोग गरिएको छ, त्यस कारण देशको कर्मचारी तन्त्र अहिले आफ्नो कलम चोख्न तयार छैन, निर्णय गर्न तयार छैन, निर्णयमा हस्ताक्षर गर्न तयार छैन। त्यस कारण देश एकातिर लोन ऋण बढेको भरै छ, 2-3-4 महिनामा झन्डै 2 खरब आन्तरिक ऋण लिइसकेका छ। तपाईँहरू त्यो पनि डाटा के को लागि ऋण लिएको? शिक्षाको लागि त होइन, स्वास्थ्यको लागि होइन, कमिसन खानलाई। के कमिसन खाने? त्यो बिल्डिङ बनाउने, 7 अरबको सर्वोच्च अदालत बनाउने, 7 अरबको संसद भवन बनाउने, 7 अरबको मन्त्री क्वार्टर बनाउने, 1 खरबको भ्यू टावरदेखि गेट बनाउने, 1 खरबको सिटी हल बनाउने। हामी त जनताको मान्छे, जनतैमा जान्छु नि।
हजुर।
एउटा कुरा के भने अन्तिम सत्य जनता हुन्छ। लोकतन्त्रको अन्तिम पिलर भनेको, अन्तिम सत्य भनेको जनता हो। हामी जनता उहाँले साथ दियो भने उहाँले शासन गरिराख्नु हुन्छ, जनता हामीलाई साथ दियो भने हामी आन्दोलन मार्फत उखेल फेकिन्छ। कुरा त क्लियर हो नि।
अनि तपाईँहरूले यो जुन सरकारको
हामी त निमित्त मात्र हो। एउटा कुरा के भने लिडर कुनै पनि आन्दोलनको लागि निमित्त मात्र हो। के माओवादी जनयुद्धमा के प्रचण्डले गोली चलाएको हो? बन्दुक त यहाँ सन्दर्भ पनि थिएन। त्यो उहाँकै स्टेटमेन्ट कोट एन्ड कोट भन्छु।
सरकारले सोचे अनुरूप काम गर्न सकेन, त्यही भएर तपाईँहरू आन्दोलनमा जाने भन्नुभयो।
अनि 12 वर्षको जनयुद्धमा 10 वर्ष उहाँ बाहिरै बसेको, भारतमै बसेको।